राजा ल्याउँछ भन्न थाल्यो फेरि अर्को हेर्नुहोस्। अब राजा ल्याउने कसरी? खाना अघिल्तिर राखिदिएछ तर मुख बाँधिदिएछ। जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ कि। बेइज्जत राष्ट्रपतिको त भयो भयो है, उसै देशमा राष्ट्रपतिले राजीनामा गर्नुपर्छ। बालेन जस्तो के त क्यापेबल मान्छे हो यो। राजनीति के हुन्छ त भने आफ्नो हिसाबले हुँदैन, तपाईँको कुरा के छ भने यताउति हेर्नुपर्छ। आगोले छुँदैन भनेर पोल्दैन भनेर भन्यो भने हामी आगो छुँदैनौँ नि। जहाँ 2 महिना हुँदैन उसको राजीनामा माग्नुहुन्छ मान्छेले। मैले मात्रै भनेको होइन, अहिले वर्ल्ड वाइड के भएको छ त टक अफ टाउन भएको छ। हेर्नु, बालेनजी प्रगति गर्छु भने हिँड्नु भएको छ, देश बनाउँछु भने हिँड्नु भएको छ। भगवान् पशुपतिनाथले कल्याण गरून् त्यो कुरा। हेर्नु, सुशीला आजी अब आफ्नो हिसाबले बोलाउन थाल्नु भएको छ। सबै मिलेर सिन्डिकेट खडा भएको थियो, अहिले के पनि भएको छैन, सिन्डिकेट टोलिदिएको छ। अब बालेनको बुद्धि पुग्छ भने ऊ चाहिँ नि मुढी मान्छे रहेछन् उनी, होइन। म उहाँलाई शुभकामना दिन्छु। उनले एउटै काम के गर भने यो संविधान कसरी च्यातिन्छ त्योतिर जाऊ है, अनि तिमी सफल हुन्छौ बाबु, न त राजीनामा गरेर हिँड। पशुपतिनाथ आएर बसे पनि त्यो संविधान पालन गरी केही नै हुँदैन। भुइँ मच्चा हो बाबा, उही चाहिँ नि दुर्योधनले श्रीकृष्णलाई थुनिदियो भन्छ के। न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ हेर्नुहोस्, न यिनले ज्ञानेन्द्रको सम्पत्ति न छानबिन गर्न सक्छन्। यो संविधान नच्यातेसम्म यो देशको कल्याण हुँदैन। ओलीजी महाराज अब ठुलो, उहाँले त श्रीपेचै लाउनु खोज्नु भएको थियो, घमण्डले उहाँलाई चुर पार्यो।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
सरकार विवादमा सरकार प्रमुखको राजीनामै माग गरेर विज्ञप्ति नै जारी भएका छन्। प्रतिपक्षीहरू उचाल्या उचाल्यै छन्, उता अदालततिर अँगारमुर चलिरहेछ। के भएको यो?
होइन,
पार्लियामेन्ट त अब बस्नै नसकेर अवरुद्ध, बल्ल बल्ल बस्छ, सत्ता पक्षले पेलाइ पेलाइ गर्छ।
यो हुनेवालै थियो। यो मैले त सुरुदेखि नै के त मैले भनेको कुराहरू हो। यहाँ के त भने सुरुदेखि नै के भएको छ त नहुने काम भएको छ, सुरुदेखि नै नहुने काम भएको छ। जब यो कहाँदेखि सुरु भयो भनेदेखि चाहिँ नि जब संविधान सभाले संविधान बनाउन नसक्ने अवस्था भइसकेपछि कसैले कसैलाई पनि विश्वास नगर्ने भयो। माओवादीलाई काङ्ग्रेस र एमाले विश्वास नगर्ने है, एमाले र काङ्ग्रेस माओवादीलाई विश्वास नगर्ने चाहिँ फुत्त बिचमा एउटा हुँदै नहुने गरी के त भने एकजना प्रधान न्यायाधीश रेग्मी के त होइन त के नाम त्यो होइन, प्रधान न्यायाधीश प्रधानमन्त्री भए। बेथिति सुरु भयो त्यहाँदेखि।
खिलराज रेग्मी।
खिलराज रेग्मी प्रधानमन्त्री भए। भइसकेपछि यही सुशीला कार्की हुन्, अहिले अस्ति आमाभन्दा पड्किनु हुने बिचरा, अनि यिनै हुन्। यिनले मुद्दा के छिनिया छिन् भनेदेखि चाहिँ नि सर्वोच्च अदालतको प्रधान न्यायाधीश अथवा न्यायाधीश भएको व्यक्ति नेपाल सरकारको कुनै पनि पदमा ग्राह्य हुने छैन भनेर छिने यिनै हुन्। र त्यहाँ यिनले छिन्दाखेरि के गल्ती गरिछन् भने म बाहेक भन्ने चाहिँ छुट्याइछ, म भए ठिक, अरू भएर के त ठिक। यो के छ भने जम्मै हरिबाबु के छ भने विडम्बना, यो चाहिँ नि इन्भाइटेड एक्सिडेन्ट, दुई प्रकारको एक्सिडेन्ट हुन्छ। एउटा इन्भाइटेड एक्सिडेन्ट हुन्छ, एउटा एक्सिडेन्टल एक्सिडेन्ट हुन्छ। भन्नुभयो नि कि जब तपाईँको गाडी छ, तपाईँ ओह्रालो छ, ब्रेक छैन, त्यो इन्भाइटेड एक्सिडेन्ट हो, एक्सिडेन्ट हुन्छ हुन्छ होइन। अर्को एक्सिडेन्टल एक्सिडेन्ट हुन्छ। यो चाहिँ के त भने इन्भाइटेड एक्सिडेन्ट थियो। इन्भाइटेड एक्सिडेन्ट के थियो भने अहिलेसम्म एउटा नजिर के भन्यो भनेदेखि चाहिँ नि 7 सालमा नि क्रान्ति भयो, 62 63 मान्छे मरे, दुनियाँ भयो, माओवादीले गर्नुसम्म गर्यो। आज यो सुकुम्बासीको जब सृजना गरे नै ओली हो, प्रचण्ड हो है। आज उही ठुल्ठुलो कुरा गरिरहेको थियो, त्यो ज्यान मारा भन्छु म त्यसलाई है। गाउँ उखल्ने कामै त्यसले गर्यो। आज उही ठुल्ठुला कुरा गरेर हिँडिरहेको छ हेर्नु जाने। त्यसबाट भगाउनु पर्ने यो जम्मै चाहिँ भने नि अब त्यस कारणले अब यो कुरा के भइदियो त भनेदेखि चाहिँ नि अब त्यसपछि एउटा अनौठो कुरा के त भने जब संविधानमा बसेर काम गर्ने मान्छेहरू जब देशमा भद्रगोल गर्छ अनि त्यो क्रान्ति इन्भाइट गर्छ। र त्यही संविधान जुन संविधान हामीले बारम्बार के भन्यौँ भने यो संविधान नच्यातेसम्म यो देशको कल्याण हुँदैन,
यो संविधान नच्यातेसम्म देश बन्दैन।
नच्यातेसम्म भने देश बन्दैन। यो भन्नेमा हामी गएको गइसकेपछि हामी सम्पूर्ण मान्छेहरू के त भनेदेखि चाहिँ हामी यही भन्दै भन्दै गयौँ। अब गइसकेपछि एउटा अनौठो के हो त भने म त्यतापट्टि आउँदैछु। अब 81 क्रान्तिको आह्वान भयो है। र त्यस कारण ओलीजी महाराज अब ठुलो, उहाँले त श्रीपेचै लाउनु खोज्नु भएको थियो र उहाँले के त घमण्डले उहाँलाई चुर पार्यो। जबकि राजा ज्ञानेन्द्र पोखराबाट काठमाडौँ आउँदा जुन उत्साह मान्छेमा देखियो नि त्यसलाई त उसले लत्यायो लत्यायो त 2-4 हजारमा भन्यो हेर्नुहोस् बिग्रिनलाई। अर्को कुरा जब चैत 15 गते जुन घटना घटायो उसले चाहिँ के त भनेदेखि चाहिँ तिन कुनेमा जब नेता मान्छेको त आफैले गोली हान्न लाग्यो, आफैले आगो लगायो, हेर्नुहोस् आफैले आगो लगायो। लगाएपछि हामी जस्ता मान्छेहरूलाई के गर्यो त चाहिँ नि राज्य विरुद्धको अपराध, त्यसले कहाँनिर चार मुठा घाँस खायो भन्नुहुन्छ भने त्यही थ्योरी यो जेएनजी पनि अपनायो। अघिल्लो दिन के गर्यो त मनपरी गोली हानिदिने होइन, आगो लागि गरिदिने, दुनियाँ गरिदिने, भोलिपल्ट कर्फ्यू लगाइदिने, म पास हुन्छु, उसलाई त्यही थ्योरी भयो। र मैले बारम्बार के भनेको थिएँ भने अब के भयो त भने क्रान्ति सफल भयो, त्यही 15 गतिको बिउ हो। मैले के भनेको थिएँ भने जब निहत्था जनताको रगत के छ त, निहत्था जनताको रगत जमिनमा पर्छ, क्रान्ति सफल हो है। र त्यस कारण हामी जस्तो स्वतन्त्र सेनानीको हातमा जब घडी लाग्छ त्यस कारण यो क्रान्ति सफल हुन्छ है, मैले बारम्बार भनेको थिएँ। अब त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अब अहिलेको परिप्रेक्ष्यमा जेएनजीको आन्दोलन सुरु भयो। हेर्नुहोस् वर्ल्डमा अहिलेसम्मको इतिहासमा 28 घन्टामा 23, 34, 35 वर्ष राज्य गरेको चाहिँ नि सरकार गिरेको थाहा छैन। हेर्नुहोस् गिर्यो, हेर्नुहोस् गिरिसकेपछि अब यो के त भने चुनाव गराउने मागै थिएन त्यहाँ, बुझ्नु भएन। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो र भ्रष्टाचारको के त ले तहस नहस गरेर त्यो गर भनेको थियो। चुनाव गराउने त्यहाँ कुनै कुनै माग पनि छैन, केही पनि छैन। र अर्को कुरा के भयो त भने आन्दोलन बिचैमा हाइज्याक भयो, को को मिले, के के गरे, कहाँ भयो, कसको अनसिन होइन हो, हुँदै नभए भनेपछि एकैचोटि भोटिङ भयो रे, के भयो रे, कसो भयो रे, के भयो रे, मान्छेले भोटिङ भरे भने थाहा छैन के भन्दा सुशीला कार्कीजी के गर्नुभयो त सट आउनुभयो उहाँ। अब आएर के त भनेदेखि चाहिँ प्रधानमन्त्री बन्नुभयो र उहाँले चार मुठा घाँस खानुभयो। किन घाँस खानुभयो भने एक त उहाँ प्रधान न्यायाधीश भइसकेका मान्छे, संसारमा संविधानको व्याख्या गरेको त भने प्रधान न्यायाधीशभन्दा ठुलो, न्यायालयभन्दा ठुलो हुँदैन हेर्नुहोस्। र उहाँ के त स्वाट्टभित्र पसिदिनु भयो। उहाँले के गल्ती गर्नुभयो भनेदेखि चाहिँ त्यो पुरानो संविधान नच्यातिकन म प्रधानमन्त्री हुन्न, अन्तरिम संविधानमा म प्रधानमन्त्री हुन्छु भन्नुपर्ने ठाउँमा उहाँलाई जसरी हुन्छ उहाँलाई कहाँबाट रिमोट कन्ट्रोल थिचिएको थियो के थियो के त उहाँलाई जसरी हुन्छ प्रधानमन्त्री हुने भन्नुभयो भने प्रधानमन्त्री नभई नछोड्ने भएपछि उहाँलाई संविधानको मतलब पनि छैन। उहाँले त्यो नेपालको यो संविधानले नेपालको प्रधानमन्त्री हुनलाई सङ्घीय संसदको के हुनुपर्छ, सदस्य हुनुपर्छ, संसदीय दलको नेता हुनुपर्छ, अनि त्यसपछि सदनले अनुमोदन गर्नुपर्छ। अनि गरिसकेपछि राष्ट्रपतिले के त भने गर्ने हो भनेपछि न यिनी सङ्घीय संसदको सांसद होइन, न यिनी कुनै दलको चाहिँ संसदीय दलको नेता, र त्यसका न उसले अनुमोदन गर्नु, र त्यो अनुमोदन गरेपछि राष्ट्रपतिले पनि तोड्यो र चाहिँ जुगतीसँग बचाएर के त यिनलाई ल्याइदियो। अब ल्याइसकेपछि अब यिनीहरूको एउटै धुन के हो त भने कार्यकारी ऊ हो नि, प्रधानमन्त्री भए सबै हुन्छ, प्रधानमन्त्री भए सबै हुन्छ भन्नु भएन कि। जस्तै पहिला पहिला पढ्दा के हुन्छ भनेदेखि चाहिँ नि ओहो एसएलसी पास गरेपछि त एसएलसी पास गरेपछि मभन्दा ठुलो कोही पनि हुँदैन। त्यसपछि एसएलसीबाट आइए पढ्दा ओहो मैले कति कति गर्दै गर्दै मैले मास्टर गरिसकेपछि त के त अब कोही पनि हुँदैन मलाई उछिन्ने भन्दाखेरि पछि गएर हेर्दा जम्मै मास्टर गरेर फेला पर्छ कि, पिएचडी गऱ्यो पिएचडी गरे गरेको फेला पर्छ भने जस्तै। अब यिनले के गरिन् त भनेदेखि चाहिँ नि बालेनलाई नराम्रोसँग फसाइन् यिनले। किन फसाइन् भने नजाने मान्छेले अब आएर के त अहिले बालेनको हालत चाहिँ के भयो त भने ऊ भट्टीभित्र पस्यो र प्योर गाईको दुध खोज्यो कि बालेनले, एकजना प्रधानमन्त्रीले।
बालेनले, प्रधानमन्त्रीले।
अब उनले के त एकपछि अर्को तोड्दै गयो। अप्रत्याशित रूपमा बालेनको उदय कसरी भयो हेर्नुहोस्, खास साधारण मेयरबाट उदय भएको हो होइन। बालेनले भन्दा राम्रो काम त पाटनको मेयरले गरेको छ कि चिरीबाबुले गरेको छ, अब गरेका छन् अरूले, यतापट्टि नजाउँ हेर्नुहोस्। र म एउटै के भन्न गइरहेको छु, अब फस्यो हेर्नुहोस्। किन फस्यो भने अन्तरिम संविधान बनेर ऊ प्रधानमन्त्री बनिदिएको भए उसलाई कसले भन्यो कि इलिगल मान्छेले लिगल चुनाव गराउने भनेर कसले भन्यो होइन। एक त अर्को कुरा मिलिट्री राखेर गराएको चुनाव छ हेर्नुहोस्, इन्टरनेसनली के छैन त यो मान्यता प्राप्त पनि हुँदैन होला, भयो अब लिगल भयो। अब गएपछि बालेनजीले के सम्झ्यो त भने अब म प्रधानमन्त्री हो जे नि हुन्छ, तर एउटा कुरा चाहिँ के त मैले पाएँ भने बालेनमा ब्रेन रहेछ, ब्रेन चाहिँ रहेछ, ऊ ब्रेनी मान्छे रहेछ, उसको होमवर्क रहेछ, यसमा मैले केही पनि छैन।
ब्रेन।
र अहिले बालेनलाई कत्रो सपोर्ट छ भने नि, कत्रो सपोर्ट छ भने आज जस्तो कि खास गरी गर्ने भए जहाँ पनि ड्रेसको डेकोरम हुन्छ हेर्नुहोस् होइन, ड्रेसको चाहिँ ड्रेस कोड चाहिँ संसारभरि है।
हजुर हजुर।
जस्तो ट्रम्प त्यहाँ घुम्न जाँदाखेरि पनि के छ त, बेजिङ जाँदाखेरि नि ड्रेस कोड हुन्छ यस्तो लाएर जाने भनेर। कतिसम्म भनेपछि एकपटक चाहिँ नि म र तारानाथ राणाभाट चाहिँ नि टेक्सास अमेरिकामा घुमिराखेका थियौँ, डालसमा। त्यहाँ ठुलो रिभल्भिङ रेस्टुरेन्ट रहेछ 10 तला माथि, 14 तला माथि। अनि त्यहाँ जानला के भन्यो, तिम्रो ड्रेस कोड मिल्दैन, जानु पाउँदैन भन्थ्यो। उनले मैले सुरुवाल लगाएको थिएँ, मैले साधारण टी सर्ट र लिभाइज प्यान्ट लगाएको थिएँ। त्यो पालीले के भन्यो भने तिमीहरूको ड्रेस कि सुट टाइम आइज। र संसारमा जहाँ पनि ड्रेस कोड हुन्छ हेर्नुहोस्। र उनले के गर्न थाल्यो त, एकपछि उनी ठुलो मान्छे हुनु हो कि के हो, अर्को कुरा के ड्रेस कोड मलाई मतलब भएन। उनी एकैचोटि कालो लुगामा, कालो लुगा हामीहरूको नेपालीको लागि अपसकुन भन्छ हेर्नुहोस्, बुझ्नुभयो। रित्तो गाग्रो कालो लुगा, बुझ्नु भएन कि यो हेर्नु बिरालाले बाटो काट्यो भने यी सबै कुराहरू हो
भनेको प्रधानमन्त्रीले लगाएको कालो लुगा अपसकुन। तर जगमान गुरुङ संस्कृतिविद, अब ठुलो प्राज्ञ पनि, उहाँले के भन्नुभएको छ एउटा टेलिभिजनमा भने कि बालेन त अघोर साधक हुन्, 7 दिन उनले साधना गरे, अघोर साधकले सम्मोहित गर्छ, नेपाललाई निरङ्कुश शासक पनि चाहिएको थियो, पाए। यो खालको।
होइन। अब त्यो अब उनले चाकरी गरे हेर्नुहोस्, उहाँ नेपाल ऋषि कुरा को छ भनेदेखि चाहिँ कुनै मान्छे जत्रो जे भए पनि मूर्ख कुरा गर्छ भने त्यसलाई यस भनिँदैन। उनलाई मैले के गरेको छु त भने मान्या मान्छे हुनु नि, नेपाल ऋषि भनेर उनलाई चाहिँ मैले माने। तर कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ नि ड्रेस कोड हुन्छ हेर्नुहोस्। अनि के भयो, अनि मान्छेले कसरी चाहिँ नि उसलाई चाहिँ के गर्न थाल्यो भने भैरव भक्त, उहाँ भैरव मान्नुहुन्छ, ऊ भन्नु अघोर साधना गर्यो हेर्नुहोस् है। अब उसले लायो, अब उहाँ रिस, अब उहाँले के गर्नुभयो त, उहाँलाई अब उहाँले र्याल्च्याउनु भयो, न चाकरी गर्दा केही पाइहालिन्छ कि। नेपालीको क्यारेक्टरिस्टिक हेर्नुहोस्, यो नेपालीको क्यारेक्टरिस्टिक हो। तर म उहाँलाई मान्ने मान्छे है, फेरि मैले त्यसो भने होइन, उहाँ के सुरमा भन्नुभयो तपाईँ मैले नबुझेर नै हुनसक्छ, भन्नु भएन कि। अब भइसकेपछि उसलाई के त भने अब भैरव भक्त अरे, अब भैरव भक्त हुँदैमा चाहिँ प्रधानमन्त्री हुँदा कालो ड्रेस लाएर भन्ने केही पनि छैन, त्यो एउटा डेकोरम हो हेर्नुहोस्। त्यो इन्टरनेसनल उसले हेर्छ, यो चाहिँ प्रधानमन्त्रीको उसमा चाहिँ नि इन्टरनेसनल उसले हेरिराखेको हुन्छ मिडियाहरूले। अब भइसकेपछि उहाँलाई के त्यो पनि क्षम्य भयो। अनि मैले एक ठाउँमा के भनिदिएँ भनेदेखि चाहिँ ए बाबा बालेनको त विरोध गर्ने हुँदैन, पिटाइ भेटेला, ऊ के गरी नाङ्गै हिँड्यो भने शिवजी हिँड्यो भने दर्शन गर्छ मान्छेले, गर्नुहुन्छ के तपाईँ? अब त्यतिसम्म मान्छे मन जित्यो हेर्नुहोस्। तर जितिसकेपछि अब एकपछि अर्को के भयो त भने भद्रगोल हुँदै गयो हेर्नुहोस्, बुझ्नु भएन कि। जस्तो उहाँको महामहिम उनले भनिदिनु भयो चाहिने के त सुशीला कार्कीले, उसले के गर्यो र खालि ओलीले गरेको थियो, मेरो होइन है, खालि ओलीले गरेको चिजहरू भत्काउँदै गयो, त्यसरी चाहिँ के गर्नुहुन्छ भनेर उनले भने।
हजुर।
र अब मलाई आमा नभने एउटा पत्रकारले गाली नै पनि खायो, उनले छोरा भने उन बालेनलाई
सुशीला कार्की अब उहाँ चाहिँ त्यो हदसम्म त्यसरी आक्रोशित हुनुपर्ने, हिजो शपथ ग्रहणका बेलामा गर्ल्यान्डमा अँगालो हाल्न पनि हुने, बधाई दिन पनि हुने, र बालेन शाहले एक कोणबाट त्यति बेला जेनजी आन्दोलनको मूल माग त सुशीला कार्की प्रधानमन्त्री थिएन, वैकल्पिक रूपमा जोडिएको, सर्लक्कै उनले नै सिफारिस गरिदिएको व्यक्ति अब कहिल्यै विवादमा नआएको बालेन शाहको श्रीमतीलाई धरी उसैको आमालाई भन्नु भनेर बालेन र ऊ दुइटैतिर उहाँ जोडिनु पर्ने कारण चाहिँ के हो?
होइन। अब के छ, उहाँले अब आफ्नो छनक देखाउनु भयो। अब उहाँलाई के त भने प्रधानमन्त्री कसले बनाउनु थियो बनाइदियो हेर्नुहोस्। अब उहाँलाई के त मुख छाड भनिदियो, छाडिदिनु भयो उहाँले है।
हजुर।
तर त त्यत्रो लेभलमा पुगेका मान्छेले त्यो स्तरको गाली भन्दा प्रत्येक नेपालीको आज के त शिर निहुरिया छ, त्यसरी के गर्नु त गाली गर्नु हुँदैन, बुझ्नु भएन कि। तर बालेनजीको एकपछि अर्को के भयो त, जस्तो सदनमा राष्ट्रपति बोल्दा बोल्दैमा उठेर हिँड्नुभयो हेर्नुहोस्, त्यो इन्टरनेसनल जगतमा आज हल्ला भएको छ।
हजुर।
उहाँले के ठान्नु भएको छ आफूलाई, भद्रगोल गर्दै म बालेन हुन्छु भन्ने ठान्नु भएको छ कि होइन। देशको प्रधानमन्त्रीले के काम गर्नु हुँदैन, सदनमा के त भने जवाब दिन्न भन्नु, सदनमा उपस्थित नहुनु भन्नु। त्यस कारण चाहिँ कुरा के त, अनि उहाँका चम्चाहरूले भन्नु यो परम्परा तोडे अरे, परम्परा तोडिदियो, तोड्ने नै हो भने त सदनै किन चाहियो त? त्यही सदनबाट भद्रगोल भयो होइन, ओलीहरूले जम्मै भद्रगोल गरे त्यही सदनबाट हो। परम्परै तोड्ने हो भने सभामुख किन चाहियो भने बिना सभामुखको चलाइदिनु होइन। एउटा माथि जानु, माथि गएर चाहिने यो हुन्छ भन्नुले यसो गर्नु, हुन्न भन्नु गर्न थाल्नु। त्यस कारणले अब यहाँ के त भने अब चम्चागिरी सुरु भयो। चम्चागिरी के भयो त भन्नुहुन्छ भने एकपछि अर्को र चाहिँ हुँदै गयो। र अब के त भने अब उहाँ के गर्नुभयो त भने गोल्डन पिँजराभित्र पर्नुभयो। कसले फसाइन् भने सुशीला कार्कीले। अब उसले केही पनि गर्न सक्दैन। अब हेर्दै जानुभयो तपाईँले, ट्रेड युनियन खारेज गर्यो, अदालतले के गर्दै गरिदियो, ओली समात्यो अदालतले छाडिदियो।
ओली समात्यो अदालतले छाडिदियो, लेखक समात्यो अदालतले छाडिदियो। अब यिनीहरूको फुर्ती छ, रेड कर्नर नोटिस भनेर चाहिँ शेरबहादुर लौ त समाताउनु कसरी, के आधार छ? त्यो पैसा जलिया होइन र, सिद्धो कुरा। काहीँ लेनदेन गरिरहेछ, केही गरिरहेछ। त्यसमा पहिलो कुरा त कानुन हुनु पऱ्यो कि कानुन।
होइन, त्यो चाहिँ केही पनि गरेन नि। यहाँ प्रसङ्ग उठिहाल्यो, म शेरबहादुर देउवाको यो प्रसङ्ग नि जोड्छु, अलिक पछाडि आउने कुरा थिएँ, यहीँनिर जोडिहालेँ। देशको 5 पटक प्रधानमन्त्री भइसकेको मान्छे, त्यत्रो ठुलो दलको नेता, त्यसरी अब अनेकन भयो विस्थापितै हुनु पर्यो, अदालतले मान्यता नदिएपछि अब वैधानिक पनि रहेन, निवर्तमान सभापति। कुनै पनि अर्को देशमा उपचार भइरहेको छ भने, 2-4 महिनादेखि उपचार भइरहेछ भने के उपचार भइरहेको छ, यो राज्यले, यो जनताले देशमा यत्रो योगदान गरेको नेता हो भने त्यो थाहा पाउनु पर्ने हो कि होइन? र स्वयं तिनै शेरबहादुर देउवा पनि अनि भागेर हिँडेका छन् भने किन चाहिँ कहिले कता कहिले कता चुपचाप गुमनाम, यो के हो यो?
यो जबै स्वार्थ हेर्नुहोस्, नालायक, त्यसलाई म नालायक भन्छु, बुझ्नु भएन कि? मान्छे राजनीतिमा के हुन्छ भन्नुहुन्छ भने त्यही बात जनताले के गर्छ त तपाईँको माला लाउँछ, त्यही जनताले ढुङ्गा हान्छ, जनता जनार्दन भन्छ। पाँच पल्ट प्रधानमन्त्री भएको मान्छे त्यत्रो पिटाइ भेट्नु त्यो कम कुराहरू होइन। कोठा भरिभरि पैसा पठाउनलाई त्यसलाई चाहिँ प्रधानमन्त्री बनाएको पनि होइन, त्यसलाई चाहिँ त्यो मान्छे चाहिँ के त अपराधी हो। अपराधी मान्छेको नजरमा तर कुरा के छ भने उसलाई जेलै बसे पनि त आफ्नै देशमा बसे, ओली निस्क्यो, ऊ निस्किँदैन थियो, ऊ त मजासँग सरेन्डर भएर आउनु पऱ्यो नि त। अब कति फटाले यो राज्य चलाएछ भन्ने कुरा बुझ्नु भएन कि? त्यति एउटा के त भने जेल नेल बसेकै मान्छे हो। आखिर भूतपूर्व प्राइम मिनिस्टर राम्रै जेलमा राख्थ्यो होला, राखे पनि नराम्रो त राख्दैन थियो नि। आज आएर के जीबी राई र के फरक भयो र? जीबी राई र शेरबहादुरमा त केही पनि फरक भएन। मेरो भनेको मतलब के त भने ए welcome, पाँचपल्ट प्रधानमन्त्री बन्न चाहिँ तयार, जेल बन्न चाहिँ नतयार। फ्रान्सको राष्ट्रपति जेल परेको छ, ठाउँ ठाउँको राष्ट्रपतिहरू जेल परेका छन्, प्रधानमन्त्री जेल परेका छन्। यो चाहिँ राजनीतिमा त जेल जानु जेल आउनु भन्ने कुरा त राम्रो काम गरे त्यही नाम चल्छ, नराम्रो काम गरे भनेपछि यसको यो घृणित मान्छे हो। यसले अब के गर्यो त भने भद्रगोल गर्यो। हेर्नुहोस्, आज आएर यो देशको पाँचपल्ट प्रधानमन्त्री भएर रेड कर्नर नोटिस जारी हुनु, मऱ्यो बाँच्यो थाहा नहुनु, प्रत्येक घन्टाको के त भनेदेखि चाहिँ नि प्रेस रिपोर्ट आउनुपर्ने मान्छे। र त्यस कारणले कुरा के छ भने अपराध गर्यो अपराध हुन्छ, अदालत छ नि त, भन्नुभयो। त्यस कारणले चाहिँ यी कुराहरू जम्मा मैले भने नि यो देश के त भने खास स्टेट्सम्यानले चलाएको थिएन, भन्नु भएन। जम्मै मैले अभिनेता नेता थियो, कृष्णप्रसाद भट्टराई नेता थियो, गणेशमान नेता थियो, सूर्यप्रसाद नेता थिए, विश्वेश्वर प्रसाद कोइराला जस्ता नेता थिए, सुवर्ण शमशेर नेता थिए। उनीहरूले 50 वर्ष तानेर हिँड्थे। अब यी लुटा थिए, हेर्नुहोस्, यी गरिब थिए अनि खान नपाउने थिए। र गरिबले के त भने धन कमाउनु खोज्छ, धन कमाए भन्नुभयो। के गरे त भन्दाखेरि चाहिँ देश लुटे बर्बाद गरे। अब आएर के त भने अब बालेनभित्र आयो, अब आइसके केही गर्ला त भने उसले पनि केही गर्न नसक्ने भयो। हेर्नुहोस्, अब दिन प्रतिदिन के त अब आउनु थाल्यो, अब बालेनको राजीनामा माग्न थाले। अब आज आएर कसको मैले इन्टरभ्यू सुनिरहेको थिएँ के दीक्षित, हाम्रो डाक्टर दीक्षितको होइन, यो बालेन नबोले अर्कै कारण अर्थ लाउनु थाले, भन्नु भएन कि। अनि एक थरी भन्न थाले बालेनले के हेर त पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग बनायो, धर्यो, प्रेमनाथ शाहको फोटो राख्ने भन्यो, गरे हो भने तर राजा ल्याउँछ भन्न थाले। फेरि अर्को हेर्नुहोस्, अब राजा ल्याउने कसरी?
होइन, स्वर्णिम वाग्लेले भनिसके त संसदमा उभिएर बालेन शाहको प्रतिनिधि भएर उनी गएका, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हो, कसैले शङ्का नगरे हुन्छ, यो प्रष्टीकरण किन दिइराख्नु परेको छ?
होइन, उनको भनाइ चाहिँ त कि उनले के भन्छन् है, धर्म र राजा मान्ने हाम्रो सदस्य हुँदैन नि भन्दै हिँडे, भन्नु भएन कि। त्यस कारण यो कुरा के छ भनेदेखि चाहिँ नि यी उफ्रिया छन्, ईश्वर बस्दछ गहिराईमा सतह बन्छ कति दूर भन्छ कि बाहिर निस्केर केही पनि हुँदैन। तात्विक तत्त्वको यी फसे। अब यिनीहरू के त ऋण लिँदै गएका छन् होइन, तात्विक एलिसन गरे के छन् भत्काएर हिँडे। एक त मानवाधिकारको हिसाब किताबले भत्काउनु पर्छ, हुन खोला किनार बहन पाइँदैन, दुनियाँ गर्नु पाइँदैन, तर त्यसको व्यवस्थापन गर्नुपर्छ, बुझ्नु भएन कि। त्यो पनि ल राम्रो मानौँ। तर कुरा के आयो त भन्नुहुन्छ भने अब गऱ्यो अदालतले छोडिदिन्छ, हेर्नु भ्याबुक्का दाँत धारे नपुगे जस्तो भयो। अनि ल्यायो अध्यादेश होइन, अध्यादेश ल्यायो, त्यो अध्यादेश पनि दुई तिहाईले पास गर्नुपर्छ। फेरि अप्पर हाउसमा निल छ हेर्नुहोस्, अप्पर हाउसमा रोकिहाल्छ त्यहाँ गएर, अप्पर हाउसमा रोकिने बित्तिकै त्यो केही पनि हुँदैन। नभएपछि अनि रुमल्यो हेर्नुहोस्, भुलभुलैयामा अब के त यो त यस्तो पो रहेछ। अनि गएपछि एउटा आयो 12 बजे के त भने मन्त्री भयो, अनि आइजीलाई फोन गर्यो, ओलीलाई पौडेलले है। अब बिचरा यिनीहरूले के गर्नुपर्थ्यो संविधान सोधेर, ऊ बेला राणाजीहरूको के हुन्थ्यो त भने बोलिसकेपछि कानुन हुन्थ्यो, ऊ बेलामा चाहिँ राजाहरूले बोलेपछि कानुन हुन्थ्यो कि त्यस्तो बनाउनु पर्थ्यो, अब त्यो पनि बनाउन सकेन। र त्यस कारण यो के छ भने मैले अब राम्रो मैले के त भने अब यो देशको दुर्भाग्य भन्छु मैले नि, ब्रेन रहेछ। अब तर कुरा के छ भनेदेखि चाहिँ अब फस्यो हेर्नुहोस्। अब कुरा के छ भने खाना अघिल्तिर राख्दैछ तर मुख बाँधिदिएछ, ल खा भने कहीँ पनि जान सक्दैन। अब अर्को कुरा के त अदालतको कुरा आयो, एकदम गुड, म त्यसलाई धन्यवाद भन्छु हेर्नुहोस्।
भनेको चौथो वरीयताको प्रधान न्यायाधीशमा सिफारिस हुनु विषय।
होइन त त्यो वरियतै होइन, वरियतै के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि त्यो होइन, ती 6 जना के हुन् त क्वालिफाइड हुन् कि 6 जनाभन्दा बाहिरको पर्दिया भए पो अनि के त भनेदेखि चाहिँ भन्ने। हेर्नुहोस्, उयो मैले एउटा अमेरिकन मैले एउटा चाहिँ नि ट्रेनिङ जस्तो ल्याएको थिएँ, अनि त्यो अमेरिकनले के भन्यो भने where there is democracy there is partiality होइन।
हजुर।
ल डेमोक्रेसीमा पार्सियालिटी चाहिँ के भन्यो भने मैले नि what do mean भन्दाखेरि उसले भनिदिएको थियो के त भन्दा होइन, अब कहीँ के छ त भनेदेखि चाहिँ 25 जना मान्छे चाहिएको थियो होइन, 15 जना मान्छे चाहिएको थियो, 25 जनाले नाम निकाल्यो। म इन्टरभ्यूमा बसेँ, 10 जना मान्छे मैले यस्तो सबै विश्वास गर्न सक्छु, बाउ चिन्छु बाजु चिन्छु, उसलाई राम्रोसँग चिन्छु, छान्ने कहाँ पार्सियालिटी भयो? पार्सियालिटी त कहाँनिर हो भनेदेखि चाहिँ नि क्वालिफिकेसन नपुगेका मान्छेलाई तानी भने पो पार्सियालिटी हो। यहाँ पनि त्यही हो हेर्नुहोस्, किन पार्सियालिटी यहाँ आइरहेछ, ऊ किन भयो? ए बाबु यिनीहरू थप्पा लाउनु त फलानु पछि फलानु, फलानु पछि फलानु, अनि त्यो भइसकेपछि के भएको थियो भन्नुहुन्छ भने अनि सही न्याय नहुने, किन यहाँ तलमाथि गऱ्यो भोलि प्रधान न्यायाधीश हुन्न, उसले त प्रधान न्यायाधीश सपना देख्यो, क्वालिफिकेसनको कुरा भएन यहाँ। र त्यस कारण अर्को न्यायाधीशको चाहिँ नि बन्ने आचार संहितामा के छ भने कुनै पनि पार्टीको सदस्यत्व त ल्या हुनुपर्छ, हुँदैन। भैँसाले प्रत्यक्ष देखे, मैले सपना मल्लको विरोध गरेँ होइन, तर उनी के हो नि त होइन, एमालेको सभासद भन्नु भएन कि, त्यस कारण यिनीहरूले पेल्दै लिएर गएको थिए हेर्नुहोस्।
हिजो त एमालेबाट खुलेआम सभासदै हो नि,
र अब यो अब बालेनले के गर्ने भयो भने खालि देखाइदिने मात्रै भयो, गर्ने केही पनि नसक्ने भयो हेर्नुहोस्, देखाइदिने भयो।
93 सालसम्म न्यायालयमा सेटिङै थियो भन्ने छ।
अब अदालत त्यसको विरोध भयो हेर्नुहोस्। अब के थियो अब अर्को कुरा के, दीपक राज जोशीलाई चाहिँ जब कि उसलाई दिएनन्, पेलेर गरिसकेपछि उसलाई के गर्यो भने यही ग्रुपले के गर्यो भने, यही न्यायाधीश ग्रुपले के गर्यो भने चाहिँ तपाईँ त अयोग्य भइसकेका मान्छे के त तपाईँले राजीनामा गर्नुपर्छ यिनले भन्यो भने भएपछि उसलाई गोलता नै नदिने, कुनै पनि मुद्दा नदिइसकेपछि उसले ह्युमिलिएसन भएर राजीनामा गर्यो कि अब चाहिने के त सपना मल्लले राजीनामा गर्ने नगर्ने, उनी त यो अयोग्य भयो नि त, त्यो हेर्ने हो भने। र त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यो एक त विश्वेश्वर प्रसाद कोइरालालाई ठुलो बदनाम पनि गरे मान्छेहरूले, हाम्रो देश एउटा प्रशासनिक निकाय हो, राज्य भइसकेको छैन है भन्नु कति गहिरो कुरा गर्नुभएको थियो उहाँले नि। अनि इन्डियाको प्रान्त भन्यो भने कोही के भने कोही फटाहरू यहाँ नाम नलिउँ, मेरा नाम लिने फटाहरू पनि छन्, सिआईको एजेन्ट भन्नेहरू छन् मलाई होइन भने नि यिनीहरूले भन्न थाले के त विश्वेश्वर प्रसाद कोइराला रको एजेन्ट थियो, दुनियाँ थियो, यस्ता पनि भन्न थाले यार। र त्यस कारण तर अहिलेसम्म पनि प्रशासनिक निकाय मात्रै भएर छ भन्नु भएन, खोइ राज्यले गर्ने काम खोइ। अब आएर के त भने अब यिन त के, अब यिन त भद्रगोलमा फसिया हो, किन फस्यो भने एकपछि अर्को, अर्को पछि अर्को, त्यो गर्नु हुँदैन बुझ्नु भएन कि। कुरा के छ भने त्यहाँभित्र भएपछि राष्ट्रपति चाहे विरोधी नि अब विभिन्न अर्थ लाग्छन्, त्यो बेलैमा के गर्दैन त अध्यादेश नगर्दै राष्ट्रपतिको बेइज्जती गर्यो, बेइज्जत राष्ट्रपतिको त भयो भयो है, उसै देशमा राष्ट्रपति राजीनामा गर्नुपर्छ, त्यसै त्यो गर्नु पाइँदैन। त्यस कारण प्रधानमन्त्री के गर्नुपर्छ त राष्ट्रपतिलाई गेटसम्म लिन जानै पर्छ, अनि त्यसपछि के त राष्ट्रपतिलाई फेरि बिदाई गर्नै पर्छ, अनि राष्ट्रपतिलाई धन्यवाद दिनै पर्छ रोस्टमबाट, अनि सबै कुराहरू यसो यसो भयो भन्नै पर्छ। भनेपछि उहाँले के गर्नुभयो त भने हो त अब उहाँले के गर्नु खोज्नुभयो थाहा छैन, तर उहाँ के त अब क्रिटिसाइजको पात्र बन्नुभयो है। र त्यस कारण अब अहिले अर्को आइरहेको छ फेरि आइजी भेट्न आएको अरे, आइजीलाई भेटिदिनु भएन अरे। अब अहिले आइरहेको छ इन्डियामा जस्तो त्यो मिस्त्री परराष्ट्र सचिव, इन्डियाको परराष्ट्र सचिव भने वर्ल्डको परराष्ट्र सचिव धेरै पावरफुल हुन्छ, जहाँ पनि पहिला कुरा मिलाउने परराष्ट्र सचिवै हुन्छ। अब आयो कि म यो इन्डियन न्युज है फेरि हेर्नुहोस्, मैले आफूले बनाएको होइन। र त्यसमा अस्ति 12 तारिक आउनेवाला थियो, अब मेरो के नमिल्ने प्रोटोकल मिल्दैन, अब प्रधानमन्त्री सचिव कसरी भेट्ने, प्रधानमन्त्री सचिव कसरी भेट्ने होइन, जसो चाहिँ
अब पहिला पहिला त यहाँ प्रधानमन्त्रीले भट्टाभट्टी होटलमा लाइन लाएर भेटेकै रेकर्ड छन् नि।
होइन त्यो हुनै हो होइन। उहाँले चाहिँ नि के गर्यो भने त्यो कूटनैतिक नियोगका प्रमुखहरूलाई सामूहिक भेट एकदम राम्रो थियो, भेट्न पाइँदैन। जस्तो मैले नि कृष्णप्रसाद भट्टराईसँग गरेँ, 15 दिन यता राजदूतको चान्सै छैन भेट्ने, है कि टाइम लिएर दुनियाँ गरेर के त पनि भेट्ने हो, तर त्यो चाहिँ तर कुरा के छ भने विदेशबाट आउने जुन प्रतिनिधि आउँछ त्यसलाई त भेट्नुपर्छ यार। त्यो चाहिँ के त भने अस्ति चाहिने पुरानो चाहिने हाम्रो चाहिने शिष्टाचार महापाल के थापाले नै भन्दै हुनुहुन्थ्यो, हाम्रो जस्तो देशले कुनै पनि देशले विदेशबाट आउने स्पेसल त्यो त के हुन्छ भने विदेशको चाहिँ प्रवक्ता हुन्छ, त्यसलाई भेट्नै पर्छ। उहाँले भेट्नु भएन के हो है, अब भेट्नु भएन।
तर प्रधानमन्त्रीले त अमेरिकाबाट त्यसरी दुई दुईजना आए, कसैलाई भेटिदिनु भएन,
त्यसपछि अब एकपछि अर्को भयो नि त, अब कन्ट्रोभर्सीमा कसरी पस्छ भने त्यसलाई भेट्ने यसलाई नभेट्ने गर्ने बित्तिकै फेरि कन्ट्रोभर्सी भयो। अनि उहाँले के गर्नु भने यसलाई नभेट्ने उसलाई नभेट्ने भन्दाखेरि चाहिँ छिमेकी राष्ट्रको, तर उहाँलाई याद भएन।
सबै रिसाउने भए।
जबकि त्यो जयशङ्कर जतिखेर यो संविधानको सभाको चाहिँ उसमा चाहिँ संविधान निस्किने बेला आएको थियो ननिकाल भनेर, ओलीले वास्ता नगर्दा के दुर्गति भयो भन्ने कुरा के त यसैले गर्दै अब मान्छेहरू नाकाबन्दी लाएर दुनियाँ गर्दा एक सिलिन्डर ग्यासको 8,000 10,000 होइन।
हो हो
अब अहिले आएर हिजोदेखि इन्डियनमा अब के भयो त भन्दाखेरि चाहिँ अब हामी के गर्दैनौँ त, अब न्यु खोज्न थाल्यो हेर्नुहोस्। अब आएर अब चिनी नपठाउने भनिदियो, भन्नु भएन कि बजारमा चिनी अब के त भनेदेखि चाहिँ उहो किसान उहाँ मर्का परिरहेको छ पैसा दिएन भन्छ, भन्नु भएन कि
हो, चिनी यता नपठाउने, चियापत्ती उता नलिने।
नलिने भन्ने बित्तिकै अब चियापत्ती फेरि भाइ थर्ड कन्ट्री पनि त्यहीँबाट जाँदो रहेछ हेर्नुहोस्। अब भएपछि उसले सुरु गर्यो छनक, बुझ्नु भएन कि। त्यस कारण कुरा के छ भने तरिकावश, बुझ्नु भएन कि। र त्यस कारणले ए बाबा राजनीति भने कस्तो हुन्छ भन्नुहुन्छ भने पृथ्वीनारायण शाहले विराज बखतीलाई उसको चाहिँ मिलिट्री चिफ बनाउनु खोजेको है कि कमान्डर बनाउनु खोजेको, उहाँले सक्नु भएन, जनताको आवाज नसकिसकेपछि कुरा के हो त भने पछि गएर कालु पाँडे भएपछि पृथ्वीनारायण शाहले भनेको छ जनताको उसलाई मैले त्याग्न सकिनँ र मैले बनाउनु खोजेको विराज बखतीलाई के हेर्न सकेन हेर्नुहोस्।
हजुर।
राजनीति के हुन्छ त भने आफ्नो हिसाबले हुँदैन, तपाईँको कुरा के छ भने यताउति हेर्नुपर्छ, बुझ्नु भएन, हेर्नुपर्छ। तपाईँले के त भने म यहाँ मेरो मैले घर बनाइहालेँ, छिमेकीको के मतलब भने राति 12 बजी मैले माथि कौसीमा बाजा बाजा उफ्रिन थालेँ भने मैले छिमेकीले सहँदैन नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अहिलेको परिप्रेक्ष्यमा एक त के त भने संविधान बाधक भयो है। र यो देशमा मैले चाहिँ के देखेँ भने एउटा थायी संस्था विशेश्वरले नै मानेको, सबैले मानेको एउटा थायी संस्था, कृष्णप्रसाद भट्टराईले माने थायी संस्था राज संस्था, र यो बालेन जस्तो के त क्यापेबल मान्छे हो यो बच्चा बिचरा फस्यो हेर्नुहोस् है। र त्यस कारण जम्मै अब के छ त भनेदेखि अनि सचिवलाई बोलाइदियो, तिमीहरूले हाम्रो सिकाउने होइन, सिक्ने होइन, सिकाउने होइन हामी। अनि मन्त्री हुने बित्तिकै सबै कुरा आउँछ, सबै कुरा। हिजो एउटा चाहिँ तपाईँहरूको क्यामेराले खिच्छ, एउटा सांसद त कस्तो रहेछ जुरेली कपाल राखेर गएछ, यता नि काटे यता नि काटे, यसमा के त ल हेर्नु सांसदको गति। यो भद्रगोल भयो। अब मेन प्रधानमन्त्रीलाई के छैन त भने ड्रेस कोडको मतलब छैन भनेपछि अरू सांसद के हुन्छ?
हो, यहाँनिर चाहिँ प्रधानमन्त्रीले ड्रेस कोड पालना गर्न पर्ने भन्ने विषय, प्रधानमन्त्री त अब चालान ए म यही लाउँछु भनेर त्यसमा चाहिँ यो राज्य संरचना, राज्य संयन्त्र, हिजो प्रचण्डले पनि दौरा सुरुवालको जमाना थियो त्यतिखेर, कहाँ लाउने म पुरै कोट लाउने भने कोटै लाएर चाहिँ नि हिँडेको थिएँ।
अरू वर्ल्ड वाइड छ यो, पाइ हुँदैन, आफ्नो तालको गर्न मिल्दैन होइन। उसले त्यो पनि त्योसम्म टलरेट, त्यो चाहिँ इन्टरनेसनल ड्रेसमा आउँछ हेर्नुहोस्, सुट टाई चाहिँ बुझ्नु भएन कि। हामी बाहिर जाँदाखेरि ठुल्ठुला भेट्दाखेरि त्यो लाउने चलन छ, तर यो त के हो के हो चाहिँ के त टोपी पनि लाउँदैन, बुझ्नु भएन कि। अब यो के हो भन्ने कुरा मान्छे के त भने न यो बालेनको गोत्र थाहा भयो हेर्नुहोस् है कि, न यसको उत्पत्ति थाहा भयो भन्नु। त्यस कारणले चाहिँ उनको त्यो ताल देखेर मैले सुनेअनुसार चाहिँ नि उनको पार्टीभित्रै पनि मरमरिङ के भएको छ सुरु भएको छ, बुझ्नु भएन कि। त्यस कारणले चाहिँ अब यो अहिलेको परिप्रेक्ष्यमा खोइ मैले त कता कता यस्तै तालले हो भनेदेखि त मैले निराश देखाएको छु हरिबाबु, बुझ्नु भएन कि।
हजुर हजुर हजुर।
जुन तालले गयो नि यसले के त भने लाइनै लिन सकेन कि, र त्यस कारण त्यो भत्काउने, तोड्ने, मार्ने, उ गर्ने, अनि त्यसपछि मान्छेलाई मुद्दा लगाइदिने, अनि त्यो गरिदिने, त्यो अदालतले छोडिदिने, अब बेइज्जत भयो कि भएन भन्नु कि अब के राजीनामा गर्नु पऱ्यो फेरि पऱ्यो नि। अब विद्यार्थी युनियन गरिदियो त्यो गरिदियो, ट्रेड युनियन गरिदियो त्यो गरिदियो, कर्मचारी अब जम्मै अदालतले के गरिदियो त धमाधम गरिदियो भनेपछि अब गर्छ के त गर्दाखेरि अब ती जम्मै रुष्ट भएर निस्के फेरि जति मान्छे। जस्तो आज मैले के भन्छु भनेदेखि जस्तो चाहिँ नि 1500 जना निकाल्ने भन्यो, भन्नु भयो नि, निक्ल्यो, निक्लिँदा को को निस्क्यो त भन्नुहुन्छ भने डक्टरेट गरेर भिसीहरू निस्क्यो हेर्नुहोस्। अब त्यहाँ चाहिँ के त भने अब जस्तो चाहिँ त्यो योगमाया युनिभर्सिटी भन्ने छ अहिले चाहिँ नि उसमा हेर उहाँ चाहिँ नि सखुवासभामा, अब त्यसको चाहिँ नि के त भनेदेखि चाहिँ नि भिसी कसलाई बनाइदिएको थियो भने नेपालमा त्यति विद्वान मान्छे सायद छैन, यिनी हेर्नुहोस्।
म चाहिँ अब उहाँको विज्ञता एक ठाउँमा रहला, मलाई चाहिँ के लाग्छ भने यो देशमा जो हामी त्रिभुवन विश्वविद्यालय, म आफैले नै पढाउँथेँ ब्याचलर लेभल, अहिले विद्यार्थी छैन, आउँदैनन्, मर्निङ टाइममा आउनै छोडिसके।
सुरु होइन, त्यो त
अब यो जोड्न खोजेको चाहिँ यति देशमा जो +2 पछि भटाभट विद्यार्थीहरू देश छोडेर जान्छन्, विद्यार्थी पाउनै मुस्किल छ भएका युनिभर्सिटीहरूलाई, अनि भट्टाभट जसरी यो युनिभर्सिटीहरू थुपारियो नि, यो आफैमा युनिभर्सिटीको सङ्ख्या कटौती बरु गरिदिएको भएदेखि पनि त।
होइन, त्यो स्वार्थ हो। एउटै युनिभर्सिटीमा विभिन्न विङहरू जोड्दै हुन्थ्यो नि, र त्यसमा गरी चाहिँ मान्छे त भर्ना। मैले भन्न खोजेको कारण के त भने मान्छे निकाल्ने भने सबै निकाल्दाखेरि पनि बुझ्नु भएन कि मान्छे निकाल्ने भने सबै निकाल्दै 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 जाँदाखेरि पनि त मान्छे चाहियो नि त फेरि।
हजुर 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 हो।
मान्छे स्टक खोइ त। अब त्यही योगमाया युनिभर्सिटीमै उनलाई भर्ना गरिदियो, अब एक वर्ष भएको छ, उहाँ अब अटोमेटिक जानुभयो नि पदबाट। त्यति अर्को गयो आज शून्य त्रिभुवन युनिभर्सिटीमा चाहिँ कहाँको डिनलाई गऱ्यो अरे, इन्जिनियरिङ क्याम्पसको डिनलाई, त्यहाँको पनि हेर्नु भनेर, त्यो मन्त्रालय त होइन नि, कहाँको इन्जिनियरको डिन कहाँ। अब त्यस कारण यो कुरा के भइरहेछ भने स्टक सीमित छ मान्छेको, स्टक सीमित छ र त्यस कारण भद्रगोल निकालेर मात्रै हुँदैन, परिपूर्ति गर्ने कसरी होइन, दरखास्त आह्वान गरेर हुन्छ हो।
अब दरखास्त आह्वान भएको छ, ल अब योग्य के पिएचडी गरेका लगायतले हाल्नुहोस् दरखास्त, बिसी हुने भयो भनेर आएको छ।
अब यो एउटा भर्खरीको चाहिँ के गरे केटा आउला नि है, त्यस कारण चाहिँ एक्सपिरियन्स हेर्नुहोस्, अनुभवी मान्छे पनि चाहियो। जस्तो चाहिँ अहिले आएर राजदूतको कुरा आएको छ, दरखास्त आह्वान भनेको छ, बुझ्नु भएन कि संसारमा दरखास्त आह्वान गरेर कहीँ पनि राजदूत के हुँदैन त जाँदैन हेर्नुहोस्। त्यसमा अमेरिका पनि स्पेसल चाहिँ त्यो के हुन्छ त भनेदेखि चाहिँ नि एउटा छुट्टै विङ हुन्छ, त्यसले के गर्छ त डिप्लोमेटिकहरू पढाउँदै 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 लान्छ र लास्टमा गएर के त अनि राजदूत बनाउन योग्य स्टक एउटा एउटा कलेज जस्तो हुन्छ, तिनीहरूले त्यो गर्छ भनेपछि अब के गर्ने राजदूत अब एउटा आउला एमए पास गरे अङ्ग्रेजी बोल्न जाने पटापट, अब त्यसलाई निकाली पठाउने नपठाउने जब उसलाई त थाहा छैन। अर्को कुरा के छ भन्नुहुन्छ भने धेरै कुराहरू के छ एक्सपिरियन्स हो कि, त्यस कारण जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी भन्छ कि। अनुभव सबैभन्दा ठुलो ज्ञान हो हेर्नु। कुनै पनि विद्वानले आगोले छुँदैन भनेर पोल्दैन भनेर भन्यो भने हामी आगो छुँदैनौँ नि, हामीलाई थाहा छ नि त, परेको छ नि त, आगोले त पोलिहाल्छ। विद्वानले लेख्यो भने आगो छुन्छौँ हामी। र त्यस कारण यो चाहिँ के छ भने खोइ मैले त भद्रगोल पो देखेँ त, अब त केही हुन्छ कि भन्ने धेरै ठुलो आशा लागेको थियो हेर्नुहोस् मलाई नि। र बालेनजी पनि अहिले पनि उहाँ सुध्रिन सक्नुहुन्छ, तर उहाँ के गर्नुभयो त भनेदेखि चाहिँ नि अब के गर्नुहुन्छ, मैले खोइ अर्को क्रान्ति माग्यो कि यो देशले भन्ने पो डर लाग्न थाल्यो।
फेरि क्रान्ति।
अहिले अब के भयो त हेर्नु न, अब यो औसत छ, अब त्यहाँ सदनमा यति जा 2 महिना हुँदैन उसको राजीनामा माग्नुहुन्छ मान्छेले,
हर्क साम्पाङले विज्ञप्ति नै जारी गरे।
विज्ञप्ति जारी गरेको छ दुनियाँका अब एकाएक भयो कि। र त्यो मैले जुन हेरेँ सांसदको जुरेली एकदम ऊ गरेर चाहिँ नि कसले फोटो खिचिएको छ हेर्नु नेपालका सांसद भनेर, त्यो फटालाई त्यति पनि थाहा छैन कि टोपी लाएर के त संसद भवनमा पस्नुपर्छ भने थाहा छैन हेर्नुहोस्। र त्यस कारण चाहिँ अब यो त भद्रगोल भयो। र त्यहाँ अब कुन चाहिँ रुखा चढेर भाषण गर्न थाल्छ, किन किन यो चाहिँ ऊ गर्ने भनेर। र सांसदको गति के छ त भनेदेखि चाहिँ नि अब न आफूले जानेको छ, अब मन्त्री भएपछि अटोमेटिक सबै आउँछ भन्ने थाहा छ कि आउँदैन, पढ्नुपर्छ, प्र्याक्टिस हुन्छ। त्यस कारण अब यो गाई त आइन कि हाम्रो गाउँघरतिर चाहिँ गुखाएर आइन भएर नि हो जस्तो हो हेर्नु चाहिँ आशा ठुलो छ मान्छेमा, यति निराशा थियो मान्छेप्रति नि।
हजुर।
तर मैले मान्छु है उसले गर्न सक्ने केटा रहेछ क्यापासिटी, अब केही तरिका मिल्छ भने त्यही हो। अब अर्थ कुरा केही पनि छैन। अब सर्वदलीय सरकार बनाएर बुझ्नु भएन कि संविधान कसरी संशोधन गर्ने ततै जानु पर्यो। अब त्यो उसको कमिटीले संविधान संशोधन गर्ने भनेर मान्दैन नि होइन।
खै अब जेन्जीवालाहरू पनि रिसाइरहेछन् त्यो कमिटी।
अनि जेन्जीवालै को हो भन्ने थाहा भएन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, को हो जेन्जी? सुदन गुरुङ जेन्जी, अब सिधै कुरा। सुदन गुरुङजी जेन्जी, अब उहाँको उहाँ फेरि म ऊ हुन्छु, एकैलाई छाडिदिनु भन्नुहुन्छ उहाँ होइन। उहाँ नै होइन, गाडी सुइँ लिएर गएर सट्ट सिंहदरबार गाडी लिएर ट्राफिकको काम गरे
गृहमन्त्री,
गृहमन्त्री। अन्त ट्राफिकको कसैले स्वाइँ गोली हानिदिए भए के हुन्थ्यो नि? अनि आफै गाडी चलाएर हिँड्दा ठुलो मान्छे हुन्छ। त्यस कारण कुरा के छ भने रङ्ग ढङ्ग मिलेको छैन, बुझ्नु भएन कि यो कुरा मान्छेलाई झिल्ल परेको छ। हिजो दुईवटा घटनाले के गरेको छ त, अब मान्छे झिल परेको छ हेर्नुहोस्। एउटा त्यो बिचमा उठेर हिँड्नै हुँदैन त्यो, त्यो
प्रधानमन्त्री राष्ट्रपतिले कार्यक्रम वाचन गर्दा हिँड्न पाइँदैन,
होइन उसैको कार्यक्रम पढ्दै हो भने कस्तो कुरा गर्नुहुन्छ भने
थाहा छँदैछ अब कति सुन्ने भन्ने पर्या हुनसक्छ नि।
त्यो आफूले लेख्या भनेर भन्नु हुँदैन त्यो।
बुझ्नु भएन कि? त्यो अनुसार के हुन्छ त भनेदेखि चाहिँ तपाईँको लिन जानुपर्छ गेटसम्म, त्यसरी ल्याएर आसन ग्रहण गर्नुपर्छ, अनि उठेर के गर्नुपर्छ, बकाइदा के त अभिवादन गर्नुपर्छ। अनि त्यसरी राष्ट्रपतिले बोलिसकेपछि राष्ट्रपतिलाई धन्यवाद ज्ञापन गरेर अनि बाहिरसम्म राष्ट्रपति छोडेर अनि फर्किनुपर्छ। बुझ्नु भएन?
यत्तिको काम गरिराख्नुपर्ने धैर्य त प्रधानमन्त्रीमा देखिएन।
होइन, देखिएन, केटाकेटी पढ्नुभयो। त्यस कारण यो मैले मात्रै भनेको होइन, अहिले वर्ल्ड वाइड के भएको छ त टक अफ ए टाउन भएको छ हेर्नुहोस् है।
हो, यहाँनिर चाहिँ अब अघिल्लोचोटि विद्यादेवी भण्डारी राष्ट्रपति भएको बेलामा नै यस्तै नीति तथा कार्यक्रम प्रस्तुत गर्न संसद आउँदाखेरि वीर हस्पिटलतिर एउटा डाक्टरले तालु उठाउनु के अरे डन्डी भेट्नु पर्यो प्रहरीबाट, बग्गीमा उहाँ चढेर आउने, पछि चाहिँ रामचन्द्र पौडेल आए पछाडि त्यो लगभग हटेको जस्तो पाइयो। राष्ट्रपति आउने त्यो कार्यक्रम जे छ त्यही वाचन गरिदिने, विपक्षीले यो हुँदैन है खबरदार पनि भन्ने, तर सत्तापक्षीसँग बहुमत छ भने जसुकै होस् पेलेर जाने, पास पनि गर्ने।
त्यो पास हुन्छ त गर्ने।
यहाँनिर त्यो त्यत्तिको नाटक किन गरिराख्नु पर्यो?
होइन, त्यो त डेकोरम हुन्छ। हेर्नुहोस्, राष्ट्रपति भनेपछि राष्ट्रपति नै हुन्छ, राष्ट्रपति आउँदा जे गर्नुपर्छ त्यो गर्नै पर्छ, बुझ्नु भएन?
अब डिजिटल सरकार छ, मान्छेलाई हेर्ने फुर्सद छैन, हालिदिनु वेबसाइटतिर ल यो नीति तथा कार्यक्रम भन्नु चुप लाग्नु।
होइन, अब त्यो चाहिँ अब होइन, यिनीहरू के त भन्छ गणतन्त्र। हेर्नुहोस् है, गणतन्त्रमा पनि के हुन्छ त भनेदेखि चाहिँ नि राष्ट्रपति त राष्ट्रपतिकै थानमा हुन्छ, बुझ्नु भएन कि? जस्तो ओली र विद्या भनौँ, ओली त धेरै सिनियर हो नि विद्याभन्दा त, होइन? ओली धेरै सिनियर मान्छे हो, उमेरले पनि सिनियर, जम्मैले सिनियर मान्छे, तर विद्या भण्डारी आउँदा प्रधानमन्त्री ओली त त्यसै गरी लिन जान्थ्यो नि त, यो विद्या हो के भो भनेर एउटा सानो कुरा त्यो बोल्नु त्यो पढ्नु पर्दैन भन्दा कत्रो क्रिटिसाइज भएको थियो। भगवान्को नाम लिँदाखेरि चाहिँ त्यो नपढ्नु भन्दाखेरि धेरै क्रिटिसाइज भएको थियो नि।
हो,
त्यस कारण यो कुरा के छ भने मेन कुरा के हो त भने जनताको ले के भन्छ, टुवार्ड the people says, त्यो भित्र पसेपछि त्यसको डेकोरमहरू जस्तो इन्डियामा मान्छे मरिया ठाउँमा भेट्न जाँदाखेरि प्रत्येक भेट्न जानेले नि सेतो लुगा लगाएर जान्छ।
ए भेट्न जानेले पनि
13 दिनभित्र भेट्न जानेले प्रत्येकले के गर्छ त अरूको ड्रेस लाउँदैन, सेतै लाउँछ। हेर्नुहोस्, बुझ्नु भएन कि? त्यस कारण क्रिया गर्ने आफ्नै नियम हुन्छ, सप्ताहमा आफ्नै नियम हुन्छ, बुझ्नु भएन कि? बिहामा आफ्नै नियम आफ्नै हुन्छ कि। त्यस कारणले अब प्रधानमन्त्री भए अब कोही भनिदिएको छ गणेश भक्त, कोही अघोरी आयो भनिदिएको छ कसैले है कि, अब उहाँले अघोर साधना गर्नुभएको छ, के साधना गरे हो थाहा भएन हेर्नु चाहिने।
हो
अब उहाँले कसैसँग दोहोरो कुरा गर्नुहुन्न, कसै पत्रकार भेट्नु हुँदैन, बुझ्नु भएन कि? अब कहीँ जानुहुन्न। र त्यस कारणले अनि मान्छेले अनेक अर्थ लाउँछ कि, अनि जीवन एक कविता अनेक अर्थ लाग्छ, सङ्गीत देऊ यसलाई यही गीत भन्छ भनेर नि। अब बालेनजीको दिउँसो सङ्गीत दिनुपर्छ, अब केही निस्किन्छ कि त्यहाँबाट। त्यसो अहिलेसम्मको ताल देख्दाखेरि चाहिँ ब्रेन रहेछ, तर मैले के भनेको छु भने उनी नराम्रोसँग फसे र उनी गोल्डन पिनरभित्र पसे। अब संविधान संशोधन उही अब के छ त भनौँ न, संविधान उही, नियम उही, कानुन उही, केही बदल्न खोज्यो संविधान छ, दुई तिहाईले साधारण कानुन बदल्न सक्छ, तर संविधानले बाज्ने गरी के त कानुन बदल होइन, अध्यादेश ड्यामका ड्याम ल्याए पनि त फेरि 6 महिनाभित्र त के गर्नुपर्छ त?
अध्यादेश ल्याएर ड्यामका ड्याम गर्न थाल्यो त।
अध्यादेश चाहिँ नत्र भने फेल खान्छ फेरि। अध्यादेश त के त भन्दा इमर्जेन्सी डोर हो त्यो। अध्यादेश भन्ने कुरा के हो भन्नुहुन्छ भने देशमा लागू नगरीको भएन कुनै पनि काम, एकदम देश बर्बाद हुन्छ, सीमा सुरक्षित के के हुन्छ के के हो, तर के त भने सदन चलेको छैन भनेपछि अनि संविधानले त्यो इमर्जेन्सी डोर राखिदिएको अध्यादेशबाट के गर्ने र त्यसलाई 6 महिनाभित्रमा के गर्नुपर्छ, अनुमोदन गराउनुपर्छ।
हो,
अब तल्लो हाउसमा त यसले गर्ला, अब माथिल्लो हाउसमा अब ऊ छ, अब माथिल्लो हाउसले भनिदिन्छ के त यो निलै छ हेर्नुहोस्। त्यस कारण अब कुरा के छ भने अब बालेनजी एउटा परे, अब गाडी पऱ्यो चन्द्र शमशेर मोडल, ड्राइभर पऱ्यो एकदम ब्रान्ड न्यू हेर्नुहोस्, अब त्यो गाडी कहाँ जान्छ? अब के भयो त यो क्रान्तिले भन्दा के पनि भएन। के भयो भन्दाखेरि संरचना उही छ हेर्नु, संरचना नै त्यही छ, मान्छे त्यही नै छन्, मान्छे हटाइदियो अदालतले के गरिन्छ त गरेको छ। अब अस्ति त्यो 1500 जना पनि कतिजना अदालत गएको छ अरे हेर्नुहोस् है। अब त्यसै गरी गिरिजा प्रसादले त्यसै गरी मान्छे हटाइदियो, पछि अदालतले जम्मैले जिताइदियो, गिरिजाको चाहिँ विरोधी भएर निस्किदियो, मान्छेले जिस्किया जस्तो भयो कि। र त्यस कारण कुरा के छ, के ताल मिलेको छैन खोइ अब थाहा छैन है नि। र त्यस कारण चाहिँ नि अब हुन चाहिँ हुनुपर्ने हो है। अब यसरी चाहिँ मैले मेरो लेभलको मान्छेले मैले देखाएको कुरा भनिदिएको यो अहिले के त भने तरिका मिलेन, कहाँनिर तरिका मिलेको छैन, त्यो कुराहरू के त गर्न पर्यो। सेक्रेटरीहरूलाई मेन कुरा देश चलाउने भने सेक्रेटरी हो, तिनीहरूलाई शङ्का गर्नु भएन। आफू आइसक्दा पनि उसले बेमान गर्यो भने अनि उसलाई जे कारवाही गर्नुपर्छ गर्नु पर्यो र कानुनहरू बनाउनु पर्यो। अब कानुन एउटै भन्न वर्ष दिन लाग्छ हेर्नुहोस्।
र त्यस कारणले चाहिँ कुरा के छ भने सङ्घीय त्यही छ, प्रदेश सरकार त्यही नै छ, बुझ्नु भएन कि कुनै संरचना केही पनि छैन। त्यही लिएर अब बालेनजी प्रगति गर्छु भने हिँड्नु भएको छ, देश बनाउँछु भनेर हिँड्नु भएको छ। भगवान् पशुपतिनाथले कल्याण गरून्, त्यही हो कुरा। हेर्नुहोस्
पशुपतिनाथले चाहिँ अब कसको चाहिँ कल्याण गर्ने?
अहिले कसो
केपी शर्मा ओली अब गुप्तवास बसेका छन्, पार्टीभित्र उनको कसरी कल्याण हुने भइरहेछ?
अब होइन होइन त्यो त
शेरबहादुर देउवा देशै छोडेर भागेका छन्, प्रचण्ड आत्मालोचना गरेर बसिरहेछन्।
एउटा काम चाहिँ के होइन, होइन एउटा के आत्मालोचना, एउटा काम चाहिँ के भयो भने यो क्रान्तिले अर्थ केही गरेन, यी पार्टीले जुन लुटेका छ यो चाहिँ सिद्ध्याइदियो, यो अब उठ्दैन हेर्नुहोस्।
हो, यहाँ यो छानबिन समितिको कुराहरू आयो बट्टाबट्टी। अब राजाको पनि सम्पत्ति छानबिन गर्छ कि गर्दैन?
होइन पछि त्यही अब त्यही हो कुरा कि अब त्यतै गयो अब भने नि। त्यस कारणले अब दशा लाग्छ कि त्यस कारणले चाहिँ जस्तो ओलीले मिनिमाइज गर्यो नि, ज्ञानेन्द्र 2-4 हजार मान्छे लिएर हिँडेर अझै राज्य फर्काउँछ दिवा सपना देख्दैछ। एउटा भन्दै त्यो बाह्र त्यो ज्यान मारा, आफू ज्यान मारा हेर्नु, बाहुनले बाहुनलाई काट्यो भने त आफू ज्यान मारा छ, त्यो फुर्ती गर्दै थियो। अर्को माधव नेपाल भने त्यो कुचिया अनुहार छ नि, त्यो भन्थ्यो के त भने नलीखुट्टाको हाड कहाँ आउँछ, यी मराले जलाउनु चाहिँ जलाएछन्, सप्ताह गरिन्छन् कि त्यहाँ नि। अनि भनेपछि अब आज आएर हेर्नुहोस् अब यिनका दुर्गति भएपछि एउटा कुरा के हो त भने संसारमा क्रान्ति र एक्सिडेन्टपछि कम्युनिस्ट कहीँ पनि आउँदैन, कम्युनिस्टको नाम निशानै सिद्धियो, अब कम्युनिस्ट आउँदैन, देखिहाल्नुभयो पश्चिम बङ्गालमा देखिहाल्नु भने सिद्धियो नि, अब इन्डियामा छैन नि, कम्युनिस्ट आउँदैन। अर्को कुरा काङ्ग्रेस चाहिँ के हो त भने प्रजातान्त्रिक धार भएको हुनाले र त्यसका विश्व नै त्यसैले चलाएको छ हेर्नुहोस्। र त्यस कारण यो काङ्ग्रेसै, यही काङ्ग्रेस चाहिँ नि अब पलाउनु चाहिँ 25 वर्ष लाग्छ। कसरी भनौँ न फेरि नि, नयाँ धार त जम्मै गयो घन्टी बजाउँदै हिँड्यो हेर्नुहोस्, नयाँ त जम्मै गयो नि घन्टी बजाउँदै हिँडेको छ है कि। अब पुरानाले धान्दैन हेर्न चाह्यो नि, अब पुरानामा पनि दुई धार भइदियो, अब जुट्न पर्ने बेला फुट्यो हेर्नुहोस्। अहिले फेरि केन्द्रीय समितिमा के के गर्यो के अरे 19 जना के गर्यो कसो गर्यो भन्नु भएन कि। र त्यस कारण अहिलेको परिप्रेक्ष्यमा एउटा क्रान्तिले चाहिँ के गर्यो भने चाहिँ जुन लुटा दलहरू थियो कस्ता प्राइम मिनिस्टर भएर चाहिँ देखिहाल्नुभयो, कानुन लाग्छ भनेर भाग्ने भनेपछि ज्यानमारा भागे जस्तो भयो कि भएन भन्नुहोस् त। ए बाबा मजासँग बकाइदा आउने हो नि त, एयरपोर्टबाट हतगढ लाएर त ल्याउँ, 70 वर्ष नागेर त हतगढ लाउँदैन, लाएछ अरे, विश्व क्यामेराले हेऱ्यो अरे। ए बाबा बच्चाको म्याद त छ नि, मेरो होइन भन्न सकिन्छ, दुनियाँ छ, वकिल छन्, त्यो नभएर भाग्ने जीवी। अब यो देशको दुर्गति के 5 पल्ट प्राइम मिनिस्टर भए त्यस्तो दुर्गति छ, बुझ्नु भएन कि। अहिले हुङ्कार गर्दै हुनुहुन्थ्यो उहाँ प्रचण्डजी, उहाँबाट के अरे चाहिने रोस्टमबाट, म एउटाले जितेँ, म एउटाले जितेँ, उसको त के हो भनेदेखि चाहिँ उयो यदुवंशी नाश वास्तु नाश भइसक्यो, म एउटाले जितेँ। तर एउटा कुरा चाहिँ साँचो बोल्यो है, पागलले नि बोल्छ भने चाहिँ मलाई घमण्ड, हामीलाई घमण्ड आउनाले गर्दा यो दुर्गति भयो, तपाईँहरू घमण्ड नगर्नुहोस् चाहिँ भने। अझै पनि त्यसलाई के छ त भनेदेखि चाहिँ नि अझै पनि के छ भने पञ्चायतको पिरियडमा भने त्यो फटाले हेर्नुहोस् के भन्यो, जम्मै सुकुम्बासी बस्ती आगो लगाइदिन्थ्यो अरे। ए फटा हामी त पञ्चायतमै जेल गएछ मान्छे, मैले देखेनौँ त कहीँ पनि। यो हेरेर त पञ्चायत त तपाईँ के रहेछ नि, अहिले मलाई दिक्क लाग्छ कि किन विरोध गरे होला हामीले, स्वर्णयुग सुरु भएर हेर्नुहोस् पञ्चायत त। आज पञ्चहरू चाहिँ कोही चाहिँ अरबपति भएको थाहा छ तपाईँलाई? कोही पनि थाहा छैन। उनले 30 वर्ष राज्य चलायो नि त। आज आरी सबै अरबपति हेर्नु 34 वर्षमा भनेपछि अब भन्दै थियो के त भने त्यो बेला आगो लगाइन्थ्यो अरे उसलाई, कति फटाएको थियो त्यहाँ बसेर नि, त्यसलाई सोध्नु पर्ने कहाँ कहाँ आगो लाग्यो हँ भनेर। आज राजा महेन्द्र नभइदिएको भएदेखि चाहिँ चितवन बस्ती बस्थ्यो हँ, उनीहरू त पहिला सुकुम्बासीलाई बस्ती बसाउँथे भन्नु भएन कि। अब मैले अस्ति सुन्दै थिएँ, ए कतिजना परिवार छ? 4जना, कति बिघा कमाउन सक्छौ? यति बिघा लालपूर्जा बनाइदिइहाल्ने भन्नुभयो। त्यसरी के त भनेदेखि चाहिँ बस्ती बसाले हुनाले आज के त भनेदेखि चाहिँ भएको थियो। त्यो बेला हामीहरू धान एक्सपोर्ट गर्थ्यौँ, चामल एक्सपोर्ट गर्थ्यौँ, बुझ्नु भएन कि। जागिर हिँड्नै फालाफाल थियो, कोही विदेश जाने भन्ने कुराहरू थिएन, बुझ्नु भएन कि। त्यस कारणले अब अहिले आएर के त भने अब प्रचण्डजीले के गर्यो त गाउँ खाली पारिदियो। खाली पार्नेको त त्यो हो, मास मान्छे त के त गाउँमा बस्न दिएन बाबा, भन्नु भएन कि। जस्तो म मेरै 2-3 वर्ष धान ल्याउनु दिएन, दुनियाँ गरेन भन्नु भयो। यिनीहरू राज्य चलाएर गाउँ खोलिदियो, गाउँ सुकुम्बा, त्यो सुकुम्बासीको विषयमा बोल्दैछ फेरि, जसले सुकुम्बासी बनायो हेर्नु त्यही बोल्दैछ। अब वास्तवमै बौलाइसकेको सुशीला आजी अब आफ्नो हिसाबले बौलाउन थाल्नु भएको छ। अर्को चाहिँ प्रधान न्यायाधीश होइन भनेर अर्को सेटायर दिन थाल्नु भएको छ हेर्नुहोस् आफ्नो हिसाबले। र त्यसमा अब न्यायालयमै दुई धार भयो नि।
अब चाहिँ के त भने अब त्यही प्रधान हुनेवाला प्रधान न्यायाधीश अल्पमत पार्छन् यिनले भन्नुभयो। अब त्यस कारण सबै एक एक भएपछि त र त्यस कारण यी सबै मिलेर सिन्डिकेट खडा भएको थियो। अहिले के पनि भएको छैन, सिन्डिकेट तोडिदिएछ,
सिन्डिकेट चाहिँ तोडियो। अब अन्तिममा पनि छौँ, देश चाहिँ बन्छ कि अब सिन्डिकेट मात्र तोडिन्छ त?
तोड्यो।
ट्याक्कै
मलाई त्यसो अब त सिन्डिकेटमा तोडिन्छ कि भन्ने लाग्यो हेर्न चाहिने है कि। अब बालेनको बुद्धि पुग्छ भने ऊ चाहिने मुढी मान्छे रहेछन् उनी होइन। म उहाँलाई शुभकामना दिन्छु, उनले एउटै काम के गर भने यो संविधान कसरी च्यातिन्छ त्योतिर जाऊ है, अनि तिमी सफल हुन्छौ बाबु, न त राजीनामा गरेर हिँड।
संविधान च्यातिने दिशामा जानु पर्यो।
त्यो हिसाबमा गएन भने बालेनजी कसैको नि केही लाग्दैन, कसैको नि के पशुपतिनाथ आएर बसे पनि त्यो संविधान पालन गरी केही नै हुँदैन। संविधानै के छ त भनेको ऊ छ भने तपाईँको केही गर्नै दिँदैन।
व्यवस्था ठिक अवस्था बेठिक भन्छन् उनीहरू।
अब व्यवस्था ठिक, अब अवस्था बेठिक के के भनेर पस्याएको छैन। अब हेर नि त, अब ल हेर, अब हेर्ने हेर्ने, अब हेर्ने के हेर्ने अब।
जाँदा जाँदै मैले अघि पनि सोधेको थिएँ त्यो प्रश्नको सठिक जवाफ कि अब राजाको पनि सम्पत्ति यो आयोग समिति जे बन हो यसले छानबिन गर्ने कि यो बाहिर हुइया मात्र मच्चाको यो?
यो हुइया मच्चा हो बाबा, उयो चाहिँ नि दुर्योधनले श्रीकृष्णलाई थुन्दियो भन्छ के, त्यो टाउका बेचा छ ढाडा फुक्ने भने के, त्यही हो कुरा नि। एकतिर भनेको छ ल्या ठुलो मान्छे भन्लाई ज्ञानेन्द्र सक्छ, जसले देश बाबा यो जोड्यो भने बाबा प्रेरणाथ शाहले त्यो चाहिँ चिरञ्जीवी अहिलेको तपाईँको प्रेरणाथ शाह विषयमा लेखेको एउटा किताब छ, त्यो पढिदिनुहोस् न। 12 वर्षभन्दा माथिका कोही पनि घर बसेको छैन भने यो एकीकृत गर्न हिँडेको छ लोग्ने मान्छेहरू नि, उनीहरू पुर्खाले जोड्या प्रेरणाथ शाहकै खोजी भइगयो नि। त्यो गोर्खा मान्छेले यत्रो राज्य कसरी जोड्यो? त्यस कारण यो के त भने काम कुरो एकातिर कुलो बोकेर छ, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ हेर्नुहोस्, न यिनले ज्ञानेन्द्रको सम्पत्ति न छानबिन गर्न सक्छन् र त्यो नगर्दैमा इसी दिन्छन्, सिद्धियो कुरा नि, नचाहिँदोमा गयो कि अब। अनि ताली खाएर मात्रै हुन्छ। को हो राजा भने के हो भन्नु भयो भने कि राजाहरूले के के गरे, के के राम्रा काम गरे, कतिवटा उद्योग धन्दाहरू ल्याए, के गरे त्यो थाहा छैन। अनि रिस गरिरहेको छ के त, त्यही राजा त्यही राजा त्यही राजाको रिस गरिरहेको छ। र यदि बुद्धि जान्ने हो भने यो जुक्तिले आउनेहरूलाई सबैलाई हटाएर यो संविधान च्यातेर बालेनले अब यो देश बनाउने हो भने अब 10तिर लाग्नै हुँदैन, 10तिर लाग्ने यो संविधान कसरी च्यात्ने? किन इलिगल तरिकाले आएछ, इलिगल तरिकाले गइदियो हुन्छ हेर्न चाहियो भने नि, गभर्मेन्ट इलिगल तरिकाले आएछ र नत्र भने चाहिँ के त अब प्रोसेसले जान्छु भन्दा सक्दैन, सक्दै सक्दैन। ए बाबा जतिसुकै जान्ने ड्राइभर भए पनि गियरले काम गरेन भने के गर्नुहुन्छ? अगाडि पनि जाँदैन पछाडि पनि जाँदैन। ड्राइभर त जान्ने छ भने 50 वर्ष पुरानो ड्राइभर छ त गियरले त काम गरिदिनु पऱ्यो नि। त्यस कारण यो देश बर्बाद गर्ने संविधान बाधक छ र अझै पनि यिनीहरू यो पुरानाहरू टाउको उठाएछन्, उठाउँछ। संसारमा सबैभन्दा ठुलो रिस के हुन्छ? राज्य खोसिया। हेर्नुहोस्, कसैको रिस हुँदैन, राज्य खोसिया रिस हुन्छ भन्नुभयो त। अहिलेसम्म पनि पीडनाथ साल त इन्द्र जात्रा दिने नै काठमाडौँका पुराना खानदानी निवार हो, त्यो इन्द्र जात्रालाई कालो दिन भनेर चाहिने मनाउँछन् उनीहरूले, आफ्नो राज्य खोसिया दिन। र त्यस कारण यिनीहरूको प्रत्यक्षमा त राज्य खोसिया छ, यिनीहरूसँग करप्सन गरेको पैसा छ, ढुङ्गा हान्ने त पाइहाल्छ नि, ढुङ्गा हानी भद्र गर्ने। अनि अर्को यिनीहरूले के गर्थ्यो त भने 1 लाख भित्र पस्यो भने त जे गर्दै नि हुन्छ, जलाएर आउने रहेछ भन्ने पनि पऱ्यो। फेरि अहिलेसम्मको क्रान्तिमा न 7 सालमा यत्रो जल्यो, 63 सालमा घर घरमा मान्छे मार्यो, अलिअलि के त भन्ने उ गरिदियो, पण्डित मार्यो, दुनियाँ गर्यो। न 46 सालमा यत्रो भयो, जलेन नि केही पनि, भौतिक संरचना जलेन। अब मान्छेलाई के परिसक्यो भने ए जलाइदिएपछि त आउने रहेछ, त्यो पनि परिसक्यो। अनि सबै मिलेर 1 लाख मान्छे भित्र हुल्दियो भने के हुन्छ नि? त्यहाँ यतिखेरसम्म के हुनुपर्थ्यो भने कानुन संशोधन हुनेदेखि लिएर हुन त हो त्यो भएन। र त्यस कारण मेरो चाहिँ शुभकामना छ, सद्बुद्धि आओस्, गर्ने चाहिँ यस्तै केटाहरूले गर्ने हो यो देश के त अब केटाहरूले गर्ने हो, तर दुईपल्ट सोचेर अगाडि बढ्नुपर्छ। डिसिजन गर्नुभन्दा पहिला होइन, डिसिजन गर्नुपर्छ, यताउति हेरेर डिसिजन गर्दा राम्रो हुन्छ।
हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
धन्यवाद।